सञ्चार प्रतिष्ठानमा काम गर्ने श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक नदिने, पत्रकार कर्मचारीको बीमा नगर्ने, पत्रकार कल्याण कोष स्थापना नगर्ने जस्ता ऐनले तोकेको कुरा पूरा नगर्दा कारवाही र जरिवाना गर्ने अधिकार आम सञ्चार प्रतिष्ठानलाई दिए पनि न्यायिक अधिकार दिन नहुने पत्रकारको भनाइ छ।
प्रारम्भिक चरणको आन्दोलन सुरुवात गरेका छौँ हैन। मुख्यमन्त्रीज्यूसँग छलफलको कुरा पनि भइरहेको छ, हाम्रो संवाद वार्ताबाटै समाधान गर्नुपर्छ भन्ने पनि छ हैन। हामीले प्रारम्भिक चाहिँ एउटा साङ्केतिक रूपमा कार्यक्रमहरू पनि अगाडि सारेका छौँ।
विषयगत समितिका अधिकांश सदस्यले पत्रकारहरूले जथाभावी लेखेको र सुधार्ने प्रावधान राखेको भन्दै सरकारले विधेयक पारित भएपछि नियमावली र ऐनलाई संशोधन गरेर भए पनि सुधार्ने प्रतिबद्धता जनाएको छ।
कतिपय कुरा त पास गरेर अनुसाङ्गिक सुधारबाट पनि केही शब्द मिलाउन सकिन्छ। कतिपय विषय कार्यविधिसँग जोडिन्छ, त्यो नियमावलीले निर्धारण गर्छ। त्यो त्यहाँ अहिले ऐन पढेर मात्रै सबै कुरा क्लियर हुँदैन। नियमावलीबाट पनि धेरै कुरा निर्धारण हुने हुँदा त्यो नियमावली बनिसकेपछि धेरै कुरा क्लियर हुने ठाउँ पनि छ। कतिपय उठेका विषयहरू होइन, त्यो होइन, संशोधनै गर्नुपर्छ भने ऐन बनेपछि तुरुन्तै पनि संशोधन हुन सक्छ।
विधेयक पारित भएपछि पुनः ऐन संशोधन गरेर नियमावली बनाएर सच्याउँछु भन्नु झुक्क्याउने कुरा भएको राजनीतिक विश्लेषकको भनाइ छ। पत्रकारितामा भएका कमी कमजोरी पत्रकारको क्षमता अभिवृद्धि गरेर सहजीकरण गरेर सच्याउने दायित्व सरकारको भएको भन्दै राजनीतिक विश्लेषकले कानुन बनाएर त्यसको मुख थुन्ने कार्यले लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई समाप्त पार्ने तर्क गरेका छन्।
नियमावली भनेको यो ऐनमा राखिएका कुराहरूलाई कार्यान्वयन गर्नका लागि बन्ने हो। ऐनभन्दा नियमावली ठुलो हुँदैन। ऐनमा तपाईँले एउटा प्रावधान राखिसक्नुभयो भने त्यो प्रावधानलाई नियमावलीले काट्न सक्दैन। त्यसैले यदि यो भन्दैछन् यहाँका शासकहरू कि हामी यो कुरालाई नियमावलीमा संशोधन सम्बोधन गर्छौँ भन्छन् भने त्यो सरासर झुट हो।
हतारमा त्रुटिपूर्ण विधेयक पारित गर्नुभन्दा सरकारवालाहरूको चासोलाई सम्बोधन गरेर विधेयक पारित गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।